दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। मार्चीको भरतपुर 220 केबी प्रसारण लाइन सञ्चालन, टिपिङको समस्या हट्ने। सप्तकोशीमा पानीको बहाव लगातार वृद्धि, नदी तटस्थ क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह। अस्पतालको नाम फार्मेसीको नाम बोर्ड फेरेर मात्र स्वास्थ्य क्षेत्रमा सुधार हुँदैन, पूर्व स्वास्थ्य मन्त्री दीपक पौडेलको भनाई। र यसै गरिकन हामीसँग रहेका छन् महत्त्वपूर्ण समाचार। मिटर ब्याजी विरुद्धको पैदल यात्रा चौथो दिनमा प्रवेश। काठमाडौँ आएर सिंहदरबारमा ढकढकाउने अगाडि जेनजी आन्दोलनका योजनाहरूलाई र योद्धाहरूलाई न्याय दिलाएरै छाड्छु आफ्सना बाबुको घोषणा। जेब्रा झोला बोकेर होल्डिङ सेन्टरबाट बाहिरिँदै गरेका बालकलाई हर्क साम्पाङले गरे 50,000 सहयोगको घोषणा। नीतिगत घोषणाले पनि फर्काउन सकेन शेयर बजारको उत्साह, नेप्से 6 महिना यताकै न्यून बिन्दुमा। पीएम डेलिभरी युनिट गठन गर्दै बालेन्द्र शाह। विश्वकप सेमिफाइनल समीकरणको पुरा उपाधि होडमा पुरै पूर्व विजेताहरू। आत्मदाह प्रयास गरेका विवेकको अवस्था चिन्ताजनक, शल्यक्रिया हुँदै सुकुम्बासीलाई एउटा जोखिमबाट अर्को जोखिममा निकालेर फालेको भन्दै आङदेवीले गरे आक्रोश। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। पीएम डेलिभरी युनिट गठन गर्दै बालेन्द्र शाह सरकार के गर्न लागेको हो त, यसका मतलब के हो, आउनुहोस् महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री कार्यालय कार्य सम्पादन एकाइ पीएम डेलिभरी युनिट स्थापना गरिने भएको छ। यही असार 18 गते मन्त्री परिषदबाट स्वीकृत 18 बुँदे राष्ट्रिय प्रतिवेदनमा उल्लेख भएका विषयको प्रभावकारी कार्यान्वयनका लागि अनुगमन तथा अन्तर निकाय समन्वयको जिम्मेवारी पीएम डेलिभरी युनिटलाई दिन लागि छ। बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएकै दिन 13 चैतमा शासकीय सुधार सम्बन्धी 100 कार्यसूची जारी भएको थियो। उक्त कार्यसूची बाहेक गत 21 फागुनको निर्वाचनमा सहभागी भएका र चुनावबाट आएका राष्ट्रिय मान्यता प्राप्त 6वटा राजनीतिक दलहरूका घोषणापत्र, वाचापत्र तथा प्रतिबद्धताहरूलाई समेटेर यो राष्ट्रिय प्रतिबद्धता तयार गरिएको हो। प्रतिबद्धतामा उल्लेख भएका कतिपय विषय आगामी आर्थिक वर्ष 83-84 को वार्षिक नीति तथा कार्यक्रमहरूका बजेटमा समावेश भइसकेको छ। नीति तथा कार्यक्रम र बजेटमा नसमेटिएका विषयहरूलाई भविष्यका सुधार एजेन्डाहरूसँग आबद्ध गर्दै लैजाने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जानकारी दिएको छ। सबै प्रतिबद्धताहरूको कार्यान्वयन विभिन्न विगतका मन्त्रालय तथा निकायहरूले आफ्नो वार्षिक कार्यक्रम र बजेटमा समावेश गरिने बताएको छ। यसका समग्र कार्यान्वयन अवस्था हेर्न अनुगमन तथा अन्तर्क्रिया समन्वय गर्न पीएम डेलिभरी युनिट स्थापना गर्न लागि प्रधानमन्त्री कार्यालयले जानकारी दिएको छ। नेपालमा स्थापना गर्न खोजिएको पीएम डेलिभरी युनिट नयाँ अवधारणा भने होइन। बेलायतमा पूर्व प्रधानमन्त्रीको टोनी ब्लेयरको कार्यकालमा सन् 2001 मा प्राइम मिनिस्टर डेलिभरी युनिट PMDU स्थापना गरिएको थियो। यो मन्त्री परिषद कार्यालय अन्तर्गत हरेक प्रधानमन्त्रीलाई प्रत्यक्ष रिपोर्ट गर्ने संरचना थियो। यसको काम स्वास्थ्य, शिक्षा, अपराध नियन्त्रण, यातायात जस्ता सरकारका प्रमुख प्राथमिकताका क्षेत्रमा लक्ष्य अनुसार प्रगति भइरहेको छ कि छैन भनेर निगरानी गर्नु थियो। पछि बेलायतमा विभिन्न सरकारले यसलाई पुनर्गठन गर्दै लगेका थिए। पछिल्लो समय पनि प्रधानमन्त्री कार्यालयभित्र डेलिभरी सम्बन्धी संयन्त्र प्रयोग हुँदै आएको छ। मलेसिया, रुवान्डा लगायतका देशमा पनि यस्तै खालको अभ्यास छ। रुवान्डामा प्रधानमन्त्री कार्यालयलाई नै सरकारका कार्यक्रम समन्वय र नीति कार्यान्वयन अनुगमन गर्ने महत्त्वपूर्ण भूमिका समेत दिएको छ। अब हाम्रो नेपालमा पनि बालेन्द्र शाहले पीएम डेलिभरी भनेर चाहिँ एउटा नाम दिएर काम गर्न थालेको हामीलाई समाचार प्राप्त भएको छ। नआत्तिने, नमात्तिने, नजिस्किने, नमिच्किने यो खालको काम गरेर लैजानुपर्छ भन्दै बालेन्द्र शाहले एउटा नयाँ प्रस्ताव अघि सारेको खुलासा पनि आएको छ। सुकुम्बासीलाई एउटा जोखिमबाट निकालेर अर्को जोखिममा धकेलियो आङदेवेको आरोप।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका संसदीय दलका नेता भीमराज आङदेवले सुकुम्बासी बस्तीबाट हटाइएका नागरिकहरूलाई सरकारले अझ भयावह जोखिममा धकेलेको भन्दै गम्भीर आपत्ति जनाएका छन्। उनले सुकुम्बासीको सुरक्षित व्यवस्थापन गर्ने भन्दै प्रधानमन्त्री बालेनले गरेको सार्वजनिक प्रतिबद्धताप्रति प्रश्न समेत उठाएका छन्। प्रधानमन्त्रीजीले गरेको एउटा सार्वजनिक प्रतिबद्धता आज पनि सम्झिन्छु म, ज्यान जोखिममा रही सुरक्षित असुरक्षित स्थानमा बसोबास गरिरहेका नागरिकलाई सुरक्षित तथा व्यवस्थित स्थानहरूको गर्न व्यवस्था गरिनेछ। उनले भने, आज म प्रधानमन्त्रीजीलाई सोध्न चाहन्छु, यो प्रतिबद्धता कहाँ हरायो? के यही हो तपाईले बाचा गर्नुभएको सुरक्षा व्यवस्थाको व्यवस्थापन? उनका अनुसार जोखिमबाट जोगाउने नाममा विस्थापित गरिएका सुकुम्बासी नागरिकलाई राखिएको किर्तिपुरको होल्डिङ सेन्टर नै डुबानमा परेपछि सरकारले उनीहरूलाई जोखिमबाट मुक्त गरेको नभई एउटा जोखिमबाट अर्को जोखिममा निकालेर राखेको भयावह जोखिममा धकेलेको, अर्थात् यसमा सरकारले नजरअन्दाज गरेको आरोप समेत लगाएका छन्। सुरक्षित आश्वासनको आश्वासन पाएका सुकुम्बासीहरूलाई नागरिक आज पनि भोक, पानी, हिलो अभाव र असुरक्षा बीच पीडादायी जीवन बिताउन बाध्य भएको आङदेवेको भनाइ छ। उनले यसलाई सुकुम्बासी नागरिकसँग गरिएको सार्वजनिक प्रतिबद्धता पूरा गर्न नसकेको राज्य गैर जिम्मेवारी र संवेदनशीलहीनता र असफल शासनको उज्जवल उदाहरण समेत दिएका छन्। आङदेवेले सरकारले प्रश्न उठाउने अधिकार समेत निषेध गर्न खोजेको भन्दै उनले आपत्ति समेत जनाएका छन्। झन दुःख, झन दुःख, झन दुःखद र लज्जास्पद कुरा यही होल्डिङ सेन्टरमा पुगेर पीडितहरूको यथार्थ बुझेपछि मात्र थाहा हुन्छ। सरकारसँग जवाब माग्न खोज्ने युवाहरू मासित गर्दै आज कुटपिटको नियन्त्रणमा आइरहेका छन्। सरकारले दादागिरी शैली चलाएको र सरकारको दादागिरी शैली नचल्ने सबैले प्रकाश गरेका छन्। प्रधानमन्त्री बालेनले आफ्नी प्रतिबद्धता पूरा गर्न नसकेपछि आत्मसमीक्षा गर्नुको सट्टा प्रश्न गर्ने नागरिकहरूमाथि दमन गर्न लोकतन्त्र, अभिव्यक्ति स्वतन्त्रता र नागरिक अधिकारहरूमाथिको आक्रमण भएको आङदेवेको भनाइ छ। उनले प्रधानमन्त्री बालेनलाई सुकुम्बासी नागरिकसँग गरेको बाचाको जवाब दिन आग्रह गर्दै प्रधानमन्त्रीजीले सुकुम्बासी नागरिकसँग गर्नुभएको बाचाको जवाब दिनुहोस्, किनभने इतिहासले तपाईलाई खोक्रा भाषणलाई होइन नागरिकसँग गरिएका प्रतिबद्धता पूरा भए कि भएनन् भन्ने कुरा हिसाबले बताउनेछ। तर बालेन शाहले अहिलेसम्म कुनै पनि प्रतिक्रिया दिएका छैनन्, न सुकुम्बासीको विषयमा प्रतिक्रिया दिएका छन्, न कुनै उनको मुख्य टिप्पणीमा उनले प्रतिक्रिया दिएका छन्। उनले अहिलेसम्म कुनै पनि चिजको प्रतिक्रिया दिएका छैनन्, न त सुकुम्बासीको बस्तीमा गएको पानीको बाढको जवाब दिए, न त उनले गणेश नेपालीको मृत्यु प्रकरणमा नै कुनै उनले जवाब दिए। अहिलेसम्म उनी गुपचुप खोपीको देउता बनेर बसेको अवस्थामा जनताहरू झन आक्रोशित बन्न पुगेका छन्। मिटर ब्याज विरुद्धको पैदल यात्रा चौथो दिनमा प्रवेश, लालबन्दीबाट काठमाडौँतर्फ अघि बढे। जनकपुरबाट असार 25बाट सुरु भएको मिटर ब्याज विरुद्धको पैदल न्याय मार्च आज चौथो दिनमा लालबन्दीबाट अघि बढेको छ। राज्यलाई बुझाउन र आफ्ना हक अधिकार स्थापना गर्न उद्यमी तथा पीडितहरूले बोकेको यो यात्रा काठमाडौँ नपुगी नरोकिने बताएको छ। अर्थात् रोकिने छैन भनी क्रमिक रूपमा अघि बढिरहेको आयोजकहरूले जानकारी दिएका छन्। न्याय खोजीमा निस्किएका सयौं सहभागीहरूले चुपचाप तस तमसु कार्ड र अधिकार माग काठमाडौँ जान पैदल पैदल जस्ता नारा लेखिएका प्लेकार्डहरू बोकेर मार्चमा सहभागी भएका छन्। उनीहरू प्रत्येक दिन करिब 20 देखि 26 किलोमिटर पैदल यात्रा गर्दै राजधानीतर्फ अगाडि बढिरहेका छन्। आयोजकहरूको भनाइअनुसार सरकारले 4 पटक सहमति दिए पनि प्रतिबद्धता कार्यान्वयन नगरेको दबाव बढाउन फेरि काठमाडौँ आएका हुन्छन्। उनीहरू करिब एक साताभित्र काठमाडौँ पुग्न सक्छन्। तस्बिरमा हामीलाई जानकारी दिएको छ, हामी एक हप्ता लगाएर काठमाडौँ पुग्छौँ, पुग्छौँ, पुग्छौँ। हाम्रो मिटर ब्याजको के हो समस्या र हाम्रो समस्या सरकारले किन सुनेन, प्रतिबद्धता अनुसारको किन काम गरेन, अब बाल सरकारलाई झकझगाउँछौँ भन्दै अब मधेसबाट काठमाडौँ ओर्लिन मात्र 5 दिन बाँकी छ।
मार्चीको चोक भरतपुर 220 केभी प्रसारण लाइन सञ्चालन, टिपिङको समस्या हट्ने भएको छ। ऊर्जा, सिँचाइ तथा जलस्रोत मन्त्री विराज भक्त श्रेष्ठको विशेष सक्रियतामा मार्चीको भरतपुर 220 केभी प्रसारण लाइन विद्युत प्रवाह सुरु भएको छ। ऊर्जा मन्त्रालयका अनुसार मन्त्री श्रेष्ठले प्रत्यक्ष उपस्थिति र पहल कदमीमा शनिबार दिउँसो 3 बजेदेखि उक्त प्रसारण लाइन व्यावसायिक रूपमा विद्युत प्रवाह चार्ज सुरु गरिएको छ। लामो समयदेखि अवरुद्ध रहेको यस प्रसारण लाइनलाई सञ्चालनका लागि मन्त्री श्रेष्ठले आफै कार्यक्षेत्र फिल्डमा खटिएर स्थानीय पालिकाका जनप्रतिनिधि र स्थानीय बासिन्दाहरूसँग प्रत्यक्ष संवाद गरी समस्या समाधानको पहल गरेका थिए। तनहुँको मार्चीको चोक स्थित न्यू मर्स्याङ्दी सब स्टेसनदेखि चितवनको आँपटारी स्थित न्यू भरतपुर सब स्टेसनसम्मको यस 120 केभी डबल सटिङ प्रसारण लाइन सञ्चालनमा आएसँगै अब चितवन, हेटौडा, बुटवल हुँदै कोहलपुरसम्मका नागरिकका लागि विद्युत सेवा थप सहज र गुणस्तरीय हुने विश्वास व्यक्त गरिएको छ। प्रसारण लाइन उद्घाटनका अवसरमा मन्त्री श्रेष्ठले यस महत्त्वपूर्ण उपलब्धिले क्षेत्रीय विद्युत प्रसारण प्रणालीलाई पनि थप सन्तुलित, भरपर्दो र प्रभावकारी बनाउने उल्लेख गरेको छ। उनले उपभोक्ताहरूले भोग्दै आएका टिपिङ तथा झ्याप झ्याप बत्ती जाने समस्या न्यूनीकरणमा यो योजनाले महत्त्वपूर्ण योगदान पुर्याएको छ। विशेष गरी वर्षाको समयमा यस क्षेत्रका निजी क्षेत्रद्वारा सञ्चालित जलविद्युत आयोजनाहरूले उत्पादन गरेको सम्पूर्ण विद्युत।